राम राम राम, कति लाजको मर्दो कमेन्ट गरेको बहिनी। यता सुन, यदि तिमी पाख्रिन हो भने तिमी गोम्देनसँग बिहे गर्यौ होइन, अनि आज गोम्देन भयो। हाम्रो तामाङको चलनमा के छ? गोम्देन गोम्देन दाजु बहिनी मान्छ, पाख्रिन पाख्रिन दाजु बहिनी मान्छ। तिमी पाख्रिनबाट गोम्देन भयो भने तिमी त अनि आफ्नै दाइसँग बिहे गरेको अनि आफ्नै दाइको स्वास्नी बनेको। छ्या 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 छ्या, लाज लाग्दैन बहिनी यस्तो कुरा गर्नलाई? अनि अब तिमीले माइती गोम्देनलाई मान्छौ कि पाख्रिनलाई मान्छौ, ल भन है। यदि तिमी पाख्रिन स्या गोम्देनलाई के अरे बिहे गरेर यदि तिमी गोम्देन नै भयो भने तिमीले अब माइती गोम्देनलाई मान्छौ कि पाख्रिनलाई मान्छौ, त्यो भन है। है, एकदमै लाजको मर्दो कुरा हो है यो, बहिनीले एकदमै बुझ्नुपर्छ, बहिनी हो कि दिदी हो। यदि तामाङको संस्कार बुझेको छैन भने बुझ्ने कोसिस गर्नुहोस्, तर यस्तो लाजको मर्दो कमेन्ट चाहिँ नगर्नु होला है। धेरै तामाङहरूले बुझिसकेको छ कि तामाङको संस्कार संस्कृतिमा थर परिवर्तन हुँदैन भनेर। यति कुरा याद राख्नुहोस्। यदि तिमी पाख्रिन स्या हो भने गोम्देनलाई पहिला गएको छ भने तिमी गोम्देन हुँदैन, तिमी पाख्रिन पाख्रिन नै हुन्छ, नत्र भने तिमी आफ्नै दाइसँग बिहे गरेर स्वास्नी बनेको, दाइको स्वास्नी बनेको जस्तो कुरा भयो है। यो चाहिँ हुँदैन, यसरी चल्दैन।